गतिविधिलाई समेट्ने एउटै नेत्र, हिट प्लस नेपाल।
शत्रु गते एउटा प्याकेज, एउटा पारिवारिक फिल्म बन्न सफल भएको छ। यसमा हामीले तीन पुस्ता हिमाल पहाड तराई र प्लस तीन पुस्तालाई समेटेको छौँ, जसमा पात्रहरू हुनुहुन्छ हाम्रो श्रद्धेय दाजु मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, महासञ्चारद्वारा निर्मित किरण केसीको शत्रु गते। र यसमा मदन दाई हरदाई भइहाल्नुभयो, त्यसपछि दीपक राजगिरी, दिपाश्री बहिनी, प्रियङ्का कार्की, शिवरी पौडेल, राजाराम पौडेल, किरण केसी, अति आदरणीय दिदी वसुन्धरा भूषाल, अनि हाम्रो प्राज्ञ हुनुहुन्छ यो तराई बेलको, जहाँ स्टेजको एकदमै माहिर मान्छे हो उहाँ, उहाँको डायलग डेलिभरीबाट हामीलाई पनि सरिङ्ग सरिङ्ग गर्छ रमेश चन्द झा। र अहिले पछिल्लो समयको पुस्ताको लागि चाहिँ हामीले पल्सा भाइ र आँचल छोरीलाई चाहिँ यसमा समावेश गरेका छौँ। यसमा सम्मिश्रण छ, एउटा द्वन्द्व पनि छ, एउटा लभ छ, एउटा हास्य छ। यी सबै चिजबाट सम्मिश्रण गरेर बनाउने कोसिस गरेको छौँ, कर्म गरेको छौँ। जसले पनि तपाईँहरूले धेरै प्रेस मिटमा यो फिल्मको आइसक्नु भयो होला, हामीले एकदमै मिहिनेत गरेका छौँ। मिहिनेत नगरिकन त बन्दै भन्दैन। नाइट सिनमा 11-12 बजीसम्म बस्नु परिहाल्यो, बिहान ब्रेकफास्ट खाएपछि बेलुका 4 बजीसम्म भात, सबै फिल्ममा त्यही टाइपको कुरा हो र हामीले पनि त्यही गरेको छौँ। र हामीले अझ बढी किन मिहिनेत गरेको छौँ भने हाम्रो यो फिल्ममा विज्ञहरू बढी छन्, ताकि 40औँ वर्ष यो। र यसमा दुईवटा गाना रहेको छ। पहिलो गाना रूपै मोहनी भन्ने गाना छोटो समयमा एक दुईवटा ब्रेक गर्न सफल भएको छ। यसको मतलब यो घमण्ड गरेर भनेको होइन, अब गर्यो भन्नै पर्यो। त्यसले गर्दाखेरि फिल्म नचल्दै करोडको क्लबमा बस्न पनि सफल भयो। र अर्को पिरतीको बर्को कालीप्रसाद बास्कोटा भाइको स्वर र सङ्गीत रहेको छ भने यो रूपै मोहनीमा चाहिँ टङ्क बुढाथोकी र लोकराज भाइको शब्द रहेको छ भने यसमा क्यामेरा हाम्रो दीर्घ भाइ रहनुभएको छ। लगायत सम्पूर्ण एउटा टिमले बनाएको यो फिल्म चैत 9 गते संसारभरि एकै दिन रिलिज गर्ने जमर्को गरेको छौँ, मिहिनेत गरिरहेछौँ। 99.9% हाम्रो सम्पूर्ण कार्य सम्पादन सिद्धिसक्यो। सर्टेन कामहरू जस्तो पोस्टरको, कलर कम्बिनेसनको अनि मिक्सिङको त्यो इफेक्टहरूको मात्रै काम बाँकी छ, अरू सबै हामीले सिधाएर राखिसकेका छौँ। 2 गतेभित्रसम्म हामी यसलाई लक गरेर हातमा त्यो फिल्म राखेर हामीले बस्ने कोसिस गरेको छौँ। त्यही हो। अब यो प्रचार प्रसारको यात्रामा हामी बाहिर काठमाडौँबाट बाहिर निस्केको छौँ। तपाईँहरूको सद्भाव माया स्नेह सदाभरि रहिरहनेछ र यो हाम्रो 70 गतेको लागि अझ बढी मिहिनेत गरिदिनु होला भन्ने आग्रहको साथ मेरो केही भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
अब यो शत्रु गतेको बारेमा भन्नुपर्दाखेरि त यहाँहरूलाई सबै थाहा भइसक्यो, तपाईँ हामीलाई मात्रै थाहा भयो, तर जनमानसमा कतिलाई थाहा छैन। त्यसैको प्रचार प्रसारमा हामी यो देश दौडामा लागेका छौँ र देशमा धेरै ठाउँमा फिल्म हल भए तापनि प्रत्येक सहरमा हामी पुग्न सकेका छैनौँ। अब त्यहाँ जनताहरूसम्म पुर्याइदिनलाई माध्यम के त भन्दाखेरि यहाँहरू पत्रकार नै हुनुहुन्छ। यहाँहरूले जस्तो किसिमको भूमिका खेल्नुहुन्छ त्यही किसिमको सपोर्ट पाउँछौँ हामीले। त्यसले गर्दाखेरि चैत 9 गते शत्रु गते, किनकि कलाकारहरूको अभिनय र निर्देशकीय क्षेत्रमा पनि एकदम बेजोड भव्यसँग हामीले निर्माण गरेका छौँ त्यो चलचित्रलाई। र यो चलचित्रमा पहाड र तराईको सम्बन्धको बारेमा पनि देखाइएको छ र हामीले पनि त्यही किसिमको भूमिका निर्वाह गरेका छौँ। अब सबै हाम्रो भूमिकाको बारेमा भन्दाखेरि त पछि दर्शकहरूलाई खल्लो लाग्न सक्ला, त्यस कारणले यी कुराहरू बुझ्नलाई चैत 9 गते हलमै पुग्नुपर्छ भन्दै यहाँहरूलाई फेरि पनि म यो चलचित्रको बारेमा जति सक्दो दर्शकहरू सामु यहाँहरूले सन्देश प्रवाह गरिदिनु होला भन्ने आशाका साथ यहाँहरूबाट बिदा चाहन्छु। नमस्ते।
यो सुटिङ गर्दाखेरि मेरो क्यारेक्टरको कुरा गर्दाखेरि मेरो चाहिँ नि काठमाडौँमा थिएन, मेरो चाहिँ यता तराईमा थियो मेरो सुटिङ। असाध्यै रमाइलो सिन भएको छ। अनि त्यो सिन अलिक गाह्रो पनि थियो, हेलिकप्टरका सर्टहरू अनेक थरी त्यो सामान जुटाउन नै गाह्रो त्यस्तो खालको सिन थियो, तर पनि त्यसलाई सजिलोसँग गरियो, रमाइलोसँग गरियो। अब यसै गरेर अब राम्रो राम्रो कलाकारहरू, निर्माता राम्रो, मह जोडी, आँप जोडी, यो आँप जोडी भनेर मैले उहाँहरूलाई राखिदिएको छु धेरै अगाडि,
हामै नाम राख्ने नाम चाहिँ मान्छे चाहिँ भयो नि।
नाम हाम्रो नामाकरण गरिदिने हो।
आँप जोडी भनेर।
अब
न्वारन गर्दैन।
न्वारन न्वारन।
नारायण गर्ने मान्छे।
अनि सबै राम्रो राम्रो कलाकार हुनुहुन्छ, निर्देशक राम्रो हुनुहुन्छ। उहाँले पहिलो जात्रा भन्ने बनाउनु भयो, त्यत्तिकै सुपर डुपर हिट भयो। अब अहिले यो गर्नुभएको छ।
उहाँले महसञ्चारको जति पनि निर्माण भए धेरै टेलिफिल्महरू, त्यसमा उहाँले सहायक निर्देशकको रूपमा गर्नुभएको थियो। अहिले आएर दुईवटा फिल्म राम्रो राम्रो गर्नुभएको छ। त्यसैले हाम्रो तर्फबाट सबै तयारी छ। अब सबै बाँकी भनेको हजुरहरूकै हातमा हो। अनि अब मैले के बोल्नु, मैले बोल्नुपर्ने कुरा त सबै किरण केसी र शिवजीले बोल्नुभयो। त्यसैले उहाँहरूले बोलेको कुरालाई सदर गर्दै साक्षी फड्के किनाराको सदर भनेर बिदा माग्छु। नमस्कार।
खुसी लागिरहेछ, बारम्बार आइरहन पाइरहेको छु पोखरा। त्यो पनि यसपालिको मेसो चाहिँ शत्रु गतेसँग छ। छक्का पन्जामा आउँदाखेरि पनि यति नै रमाइलो भएको थियो, हजुरहरूले यति धेरै साथ दिनुभएको थियो। र मैले सम्बोधन गर्नु पर्दाखेरि हाम्रो रेमजी अनि हाम्रो श्रीराम सर अनि हाम्रो ड्यासमा आसीन हाम्रो यस चलचित्रका म्यानेजर अनि उत्तम दाई प्लिज have a seat है। उत्तम दाईले एकचोटिमै दाईले ओके ल मेरै हलमा गरौँ न त, छक्का पन्जा पनि त्यहीबाट सुरुवात भएको थियो, शत्रु गते पनि सुरुवात गरौँ झन् राम्रो हुन्छ भनेर भन्नुभयो। दाई thank you so much. र मैले सम्झिनु पर्दाखेरि शत्रु गतेलाईको चुले निम्तोको लागि हामी यहाँ आछौँ, सबैलाई निम्तो बाँड्नको लागि आछौँ। चलचित्र एउटा हामीले भनेअनुसार जस्तो हाँस्य मात्रै छैन यो चलचित्रमा, यो चलचित्रमा पारिवारिक चलचित्र हो यो, केही सन्देश दिन्छ यो चलचित्रले। किनभने मदन दाई हरिदाई जस्तो एउटा लिजेन्ड्सले बनाइसकेपछि केही सन्देश प्रवाह गर्नै पर्छ। उहाँहरूको त्यो एउटा ट्युनिङलाई हामीले फलो गरेका छौँ र हामी इन्भल्भ हुन पाएको छौँ। सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। हामी प्रियङ्का, म, दिपकजी लगायत हाम्रा अहिलेका पुस्ता, पहिलाका पुस्ता र बिचका पुस्ता सबै पुस्तालाई चाहिँ हामीले समेट्ने कोसिस गरेका छौँ। मदन दाई हरदाई अहिले यहाँ आउन पाउनु भएन, अहिले त्यहाँ हाम्रो राष्ट्रपतिको हातबाट सम्मानित हुँदै हुनुहुन्छ। र सो अहिले 3 बजे चाहिँ हाम्रो यही प्राङ्गणमा मिडटाउनकै तल, त्यो पनि उत्तम दाईले ओके यहीँ गर्ने कार्यक्रम भनेर हामीले यहाँ कार्यक्रम राखेका छौँ। त्यहाँ चाहिँ हाम्रो मदन दाई हरदाई लगायत धेरै कलाकारहरू त्यहाँ अहिले इन्भल्भ हुनुहुन्छ। हजुरहरूलाई त्यसको लागि पनि चोली निम्तो छ। र हामीले भन्नुपर्ने कुराहरू केही पनि छैन। जसरी माया गर्नुभएको थियो छक्का पन्जामा, दर्शकहरूलाई चाहिँ यो अनुरोध हजुरहरूले सुनाइदिनु होला। जसरी हामीले त्यसरी नै मेहनत गरेका छौँ चलचित्र, यो चलचित्र चाहिँ विशुद्ध पारिवारिक र मनोरञ्जनात्मक चलचित्र बनाएका छौँ। सबै कलाकारहरू, सबभन्दा ठुलो कुरा चाहिँ मदन कृष्ण दाई र हरिवंश दाईको कमब्याक चलचित्र हो यो 17 वर्षपछिको, त्यही भएर शत्रु गते नाम राखेको हो। अरू भन्नुपर्ने कुरा केही छैन। सबैलाई धेरै धेरै धन्यवाद। र आज मैले राजाराम दाईलाई यहाँ जोइन हुन पाउनुभयो। दाई एकदम वरिष्ठ दाजु हुनुहुन्छ, जे खेल्दा पनि दाईको एकदमै एउटै क्यारेक्टर छ, तर त्यो क्यारेक्टर नै हिसी छ। ए के गरे यो गर्ने बित्तिकै त्यत्तिकै मान्छे मोहित हुन्छन्।
सिनेमाहरूको सभागृहको अगाडि सिनेमाहरू के
शिवर दाईले त्यति धेरै मेरो प्रशंसा गरेर जानुभयो।
सभागृहको अगाडि सिनेमाहरू
दाजु हजुरहरूले नै बनाएको हो मलाई। मेरो पहिलो इन्टरभ्यू दिसन भन्ने पत्रिकामा दाई नै हुनुहुन्थ्यो रिपोर्टर। दाईकै संस्था हो त्यो पनि। त्यहाँबाट बसन्त सिलवाल दाई र दाईबाट पहिलो इन्टरभ्यू मेरो दाईकैमा छापिएको थियो। खुसी लागिरहेछ, आज दाईसँग हिँड्न पाइरहेको छु। आम जोडीको त कुरै नगरौँ, अब सबै के अरे भ्युवर्सहरूले बताइसक्नु भएको छ, त्यति मुटुको ढुकढुकी हुनुहुन्छ। किरण दाईको एउटा एकदम यति अथक प्रयास गर्नुभएको छ, ऊर्जाशील व्यक्तित्व। हामीलाई फिल्मको सुटिङमा पनि एकदमै हामी थाकेर गाह्रो भएको छ भने ए ल ल ल गर्ने होइन, काम गर्ने होइन भनेर त्यो ऊर्जा दिने किरण दाईलाई thank you so much दाई। चलचित्र नेपाली चलचित्र क्षेत्रमा अर्को 17 वर्षपछि अर्को एउटा निर्माता फेरि भित्रिँदैछ, त्यसरी लिएको छु मैले चाहिँ। र सबैलाई धन्यवाद, एमजीलाई पनि धेरै धेरै धन्यवाद। छोटो समयमा हजुरहरू आइदिनु भयो, उपस्थित भइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद। नमस्कार, जय शत्रु गते।
अघि नै छुट्टाएको त्यसमा म सरी भन्न चाहन्छु। हाम्रो उत्तम भाइ को लागि धेरै धेरै धन्यवाद।
उत्तम दाई।
आजभन्दा 17 वर्ष अगाडि तत साह्रै नै बिबिस बद्रीले नेपालमा सबैभन्दा पहिले रेकर्ड राखेको उहाँकै हलबाट हो, उहाँ माथिको हलबाट। उहाँको हलमा त्यत्रो भिडमा हिँड्दाखेरि मलाई दुई तिनजनाले चिमट्या पनि थिए, गरिब मान्छे चिमट्या, कसले चिमट्या निलै बनाइदिएको थियो। मेरो 12-15 दिनपछि निलो गयो त्यो त्यत्रो त्यो भिसमा। अनि हामीले कौसीबाट त्यो बेलामा अब त्यही थियो सिस्टम, सिडी, सानो सिडी के अरे क्यासेट बाँडेको थियौँ, त्यो बाँडेको थियौँ। अनि त हामीलाई तल हर्दै मदन दाई हर्दै हामीलाई सबै तल बोलायो। तल बोलाउँदाखेरि मलाई चिमट्या पनि थियो त्यहाँ। त्यस कारणले स्पेसल उहाँको प्रगति, उहाँको उन्नति नै हाम्रो उन्नति जस्तो मलाई लाग्छ। आज एक वचनमा यो हल उपलब्ध गराइदिनु भयो र आफ्नो प्राङ्गण पनि अलिक यहाँ 3:30 बजे यहाँ कार्यक्रम हुनुको लागि उहाँले दिन आउनुभयो। स्पेसल तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो फलोस् फुलोस्, यही सुन्न पाऊँ, यो देख्न पाऊँ। धन्यवाद।
नमस्कार सबैजनालाई।
Thank you so much यहाँसम्म आइदिनु भएको छ हामीलाई सपोर्ट गर्नलाई।
अलिक भोइस टोन गर्नु नानी।
मलाई खासमा अलिकति रुगा लाग्यो भएर त्यस्तो अलि सानो भएको छ स्वर चाहिँ। अनि सबैले एकअर्काको बारेमा त भनिहाल्नुभयो, तर मेरो विषयमा कुरा गर्दा चाहिँ म चाहिँ यत्रो अग्रज अग्रज व्यक्तित्वहरूसँग काम गर्न पाउनु नै हाम्रो लागि ठुलो कुरा हो र एकदमै रमाइलो भयो। यस्तो रमाइलो टिम थियो, हास्य कलाकारको टिमसँग आबद्धित हुन पाएँ योपालि चाहिँ एकदमै खुसी लागेको छ। अनि शत्रु गतेको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ सिचुएसनल कमेडी हो, अनि प्लस यसमा सोसल मेसेजहरू पनि छ र एकदमै एन्टरटेनिङ मुभी छ। अब उहाँहरू प्र्याक्टिकल लाइफमा त यति एन्टरटेनिङ हुनुहुन्छ भने मुभीभित्र झन् कुरै नगरौँ कतिको एन्टरटेनमेन्ट छ भनेर। अनि त्यही नै हो, एकदमै माया दिइरहनु भएको छ। किरण अङ्कलले भने जस्तै हजुर हामी त एकदमै नजिकको मान्छेहरू हो, हाम्रो शब्दहरूलाई अडियन्ससम्म पुऱ्याउने नै तपाईँहरू हो। सो राम्ररी पुऱ्याइदिनु होला, हामीलाई अझ सपोर्ट गरिदिनु होला, एकदमै माया दिइरहनु भएको छ, त्यसको लागि thank you. अनि मेन चाहिँ हाम्रो राजराम अङ्कलको लागि हाम्रो आप जोडीको नाम राखिदिनु भएको छ। अहिले हामी आप जोडी भनेर चिनिन्छौँ। अस्तिसम्म आँचल र पल भन्ने थियो, शत्रु गतेभन्दा अगाडिसम्म चाहिँ आँचल पल आँचल पल भनेर चिनिएका जोडी हामी अहिले चाहिँ आप जोडी भनेर चिनिने मौका पाएको छौँ शत्रु गते टिमबाट। सो सबै शत्रु गते टिमलाई thank you र तपाईँहरूलाई पनि thank you. Thank you.
सबैलाई नमस्ते है, आइदिएकोमा thank you. अनि दाईहरू दिदीहरू सबैलाई नमस्ते। हेरौँ आदरणीय दाईहरू, भन्ने कुरा सब आइसकेको छ। मेन कुरा भनेको चैत्र 9 गतिको लागि तपाईँको सपोर्ट चाहिन्छ। आम दर्शकहरूको सामु चाहिँ तपाईँको म्यासेज रिले कन्भे गरिदिनु होला होइन, अब आउँदैछ भनेर। त्यसपछि राम्रो लागेमा राम्रो म्यासेज लेखिदिनु होला होइन, नराम्रो लाग्यो भने सुधार्नुपर्ने पक्षहरू लेखिदिनु होला। नेपाली फिल्ममा सपोर्ट गर्नु भएको छ, गर्नुहुन्छ भन्ने आशामा छु। Thank you so much. Pokhara आउँछौँ, भोलि हामी जान्छौँ पूर्व।
लगानी 1 करोड 57 लाख सिद्धिसक्यो हिजोको मितिसम्म। यो पोखराको यो घर छोडेर अहिले हामी जुन यो प्रचार प्रसारको टुरमा हिँडिरहेको छौँ त्यसको खर्चको बाहेक 1 करोड 57 लाख सिद्धिसक्यो। अब त्यसमा हरिवंश आचार्यको पारिश्रमिक जोडिएको छैन, मदन कृष्णको जोडिएको छैन, दीपक राज गिरीको जोडिएको छैन, दिपाश्रीको जोडिएको छैन, डाइरेक्टर प्रदीप भट्टराईको जोडिएको छैन, म प्रस्तुतकर्ता किरण केसीको जोडिएको छैन, शिवरी पौडेलको जोडिएको छैन, अरू सबैको जोडिएको छ। अब यिनीहरूलाई कति कति दिने त? यसको मालिक तपाईँ नै हो। जस्तो हो अहिले बजारमा सुन्नु भएको छ, माग्नेले 10 लाख लियो, जितुले यति लियो, फलानु दायाङ राईले यति लियो, फलानु अनमोलले यति लियो। यिनीहरूभन्दा मदन कृष्ण, हरिवंश, दीपक राज गिरी कस्ता हुन् त्यो मूल्याङ्कन आफैले गरेर जोड्नुहोस् र यति भयो भनेर तपाईँहरूले लेखिदिनुहोस्, यो तपाईँहरूको हातमा है। अब हामीले कति भन्ने, हाम्रो रेट, हाम्रो आफ्नो फिल्मको रेट कसरी भन्ने, अन्दाजी राखेर यी 5-7 जनाले हामीले लिएको छैनौँ र 1 करोड 57 लाख चाहन्छन् पैसा खर्च भइसक्यो है। अर्को मेरो विचारले 10-12 लाख चाहन्छन् प्लस हुन्छ होला। यो हाम्रो यो पोस्टरको बिल आएको छैन, हाम्रो होर्डिङको बिल आएको छैन, अरू दायाँ बायाँ यताउतिको नआउनेखेरि अर्को 10-12 गर्ने 60, 67, 68 लाख चाहन्छन् पैसा हाम्रो क्यास खर्च नै हुन्छ र अरू यी कलाकारहरूको पारिश्रमिक जोडिएको छैन। एउटा यो पारिश्रमिक कुरो भयो। यसको सुटिङ काठमाडौँ र वीरगन्जमा मात्रै भएको छ। वीरगन्जमा 19-20 दिन जति सुटिङ भयो भने अरू बाँकी हल्का माथि अलिकति पाहाड पाहाड जस्तोमा अलिअलि र अरू बाँकी सबै काठमाडौँको कोलोनीमा यसको सुटिङ भएको छ। यसको 3 पुस्ता भनेको अब हेर्नुपर्ने दर्शकहरू हलमा आएर हेर्ने के कारण हेर्ने भनेर प्रश्न गर्नुभयो। अब म संसारले आज म संसारले तत साह्रै नै बिगिस बद्री 17 वर्ष बनायो। मैले अघि नै भने हाम्रो उत्तमजीको हलमा त्यो बेलामा ऐतिहासिक 12,15,000 चान्चुन पैसा लिएर करिब करिब 5 वर्ष जति त्यसले त्यो रेकर्ड कायम गरिरह्यो। त्यस्तै काठमाडौँका धेरै हलमा 151 दिन मनाएको फिल्म हो त्यो। त्यो 100 डेजभन्दा पनि माथि 151 दिन मनाएको हो। त्यो कसले बनायो त भन्दाखेरि महासञ्चारले बनायो। त्यसको पात्र को त भन्दाखेरि मदन कृष्ण हरिवंश। यी कारणहरूको एउटा कारण। अर्को कारण दिपा श्री र दीपक राज गिरीले अहिले जुन छक्का पन्जा 1 2 वडा नम्बर 6 र 6 एकांश 6 भन्ने फिल्मबाट जुन दर्शकको अपार माया आजसम्म नेपालको इतिहासमा सबैभन्दा बढी पैसा कलेक्सन गर्न सक्ने फिल्म आमा सरस्वती मुभिजको हो। त्यसको डाइरेक्टर, त्यसको प्रोड्युसर, त्यसको निर्माता को भन्दाखेरि उहाँहरू। यो कारणले हेर्न आउनुपर्ने हो। अर्को पात्रहरू सबै अनुभवी जो कि 40 वर्ष यो क्षेत्रमा अनवरत रूपले लागेको पात्रहरूलाई बढी समावेश गरेको चलचित्र शत्रु गति हो, त्यो कारणले हो। अर्को कथा विषयवस्तुलाई करिब करिब 9 महिना जति हामीले रिसर्च गरेका छौँ, त्यो कारणले हो। त्यस्ता धेरै कारण छ। यहाँ अहिले अब सबै भनेर साध्य पनि चलेन।
फेरि पछिल्लो चरण दाइको कुरा काटेँ मैले।
मेन कारण चाहिँ
पछिल्लो चरणमा गीत सङ्गीतले पनि एकदम धेरै साथ पाएको छ। त्यो पनि हामीलाई अब लोभ लाग्दो कुरा हो र हामीले टेलर पनि राखिसकेपछि ट्रेलरमा पनि सबैजनाले चाहिँ एउटा यो पारिवारिक रहेछ, यो त एउटा हाँस्य चलचित्र मात्रै होइन भन्ने खालको, यस्ता खालको चलचित्रहरू बन्नुपर्छ भन्ने खालको पनि इन्सपिरेसनहरू हामीले पाइरहेछौँ होइन, त्यो कारणले पनि हो।
धेरै आएको छ,
अब समष्टिमा त सबभन्दा ठुलो कुरो त फिल्ममा इन्टरटेनमेन्ट नै जरुरी हो, त्यो चाहिँ हेरेपछि मात्रै थाहा हुन्छ चैत्र 9 गते।
कोसिस गरेको छौँ, कर्म गरेको छौँ। त्यो त अब हिजो यो फेरि म साबटी लिन्छु यो शब्द हरिवंशको। हिजो बुटवलमा हरिवंशले एउटा भएन उसमा के अरे चितवनमा एउटा शब्द बोलेको छ, बोल्ने देउता दर्शकहरू भनेर। हो, सही कुरो हो, बोल्ने देउता। किनकि हामीलाई गाडी चढाएको, हामीलाई पैसा दिएको, हामीलाई घर बनाउनु दिएको कसले हो? सबै दर्शकले दिएको। अनि बेला बेला हामीलाई खबरदारी गर्ने, गाली गर्ने, राम्रो गर्ने, स्याबास भनेर भनेकै दर्शकहरू। त्यस कारण बोल्ने देउता भनेको दर्शकहरू, श्रोताहरू हुन्। उहाँलाई यो उहाँहरूको चरणमा यो फिल्म हामीले प्रसादको रूपमा चढाएको छौँ, आशीर्वादको रूपमा स्वीकारेर राम्रोलाई राम्रो, नराम्रो नराम्रो भनिदिने अधिकार उहाँहरूको छ। यो कारणले चाहिँ हेर्नुपर्ने जरुरी छ भनेर चाहिँ भन्न चाहन्छु। बोर मारेर बसिरहेको छ, अलिक रमाइलो गर्नको लागि गरेँ है, सरी।
होइन किरण दाई, अब धेरै पछि यति ग्यापमा बल्ल फिल्म निर्माण गर्ने सोच बनाउनु भयो होइन।
हजुर बहिनी,
अब बिचमा त केही गर्नुभएको थिएन, अब हाँस्य टेलिफिल्ममा त आइराख्नु भएको छ, हामीले हेरिरहेको छौँ। र कसरी सोच आयो त्यसरी फेरि अब यति वर्षपछि म पनि फेरि निर्माता हुन्छु भन्ने कसरी सोच आयो?
Thank you बहिनी। 17 वर्ष अगाडि हामीले तत्व सारेनी बिग्लिस बद्री भन्ने बनाएको थियौँ। त्यसको पनि प्रस्तुतकर्ता मै नै हुँ, निर्माता। त्यसले यो अहिलेको छक्का पन्जा 1 2 ले गरेको जस्तो त्यो किसिमको हाइट लिएर बसिसकेको। त्यसपछि अर्को इमिडिएटली अर्को 58 सालमा के अरे 57 सालमा अर्को बनायौँ, जियो राम्रो भयो भन्ने फिल्म बनायौँ। त्यसबाट पनि गभर्मेन्टलाई राजस्व तिरेर हाम्रो तिनजनाको भागमा 25-25 लाख चाहन्छ, 75 लाख त्यो बेलामा 17 वर्ष अगाडि 75 लाख रुपियाँ दाम प्रफिट लिएको होइन। अनि त्यसपछि देशमा द्वन्द्व चल्यो, देश त्यो एकदमै डिस्टर्ब भयो, बाटो बन्द, नाइट सो नचल्ने, मर्निङ सो नचल्ने, यी विभिन्न कारणले गर्दाखेरि हामीले बनाएनौँ। तर अरूले बनायो भन्ने प्रश्न आउँछ। अब अरूको त मैले ठेका लिने कुरा आएन। मैले चाहिँ किन बनाइनँ भने फिल्म बनाउनु भनेको सोखले बनाउने होइन, करोडौँ पैसा लाखौँ। त्यो बेला तत्त सारेन ब्रिक्स बद्रीलाई 58 लाख चान्चुन पैसा लागेको थियो आजभन्दा 17 वर्ष अगाडि है। अनि त्यो बेला पनि पारिश्रमिक हरिवंश हामीले लिएको छैनौँ है, मैले लिएको थिएन, दयाराम हरिवंश र हामीले मात्रै ल्याएको थिएन, अरू सबैले ल्याएको थियो भने। अब अहिले 17 वर्षपछि हामीले किन बनायौँ भने अब देशले अब औद्योगिकपट्टि लाग्यो, देश डेभलपपट्टि लाग्यो, देश अगाडि बढ्यो अब भनी सोच्यौँ। अनि अरू काम गर्नु केही जानेको छैन, जाने यही विधा हो। अनि पलायन पनि भएको छैनौँ, फेरि हामी यो क्षेत्रबाट आएर कुनै इन्डस्ट्री उद्योग धन्दा खोल्न पनि गएको छैनौँ। हामीले यही विधा टेलिसिरियल जिरे खोर्सानी मार्फत 12 वर्ष दर्शकहरूलाई इन्टरटेनमेन्ट गऱ्यौँ। राता मकै भन्ने एउटा छाप लियौँ मैले, यसको लागि स्पेसल ओ छाप थियो।
त्योभन्दा पहिला ट्याक्सीको पनि छाप थियो है।
ट्याक्सी 15 गते खल्ला हाल्ने मान्छे उहाँ नै हो जिउँदो है। त्यो बेलामा एकजना पाटनको त्यो सुन बनाउने बाँडा भन्छौँ हामी शाक्य परिवारको एकजना मान्छे बित्नुभयो हाँस्दा हाँस्दै भने। त्यसपछि आएर अहिले ब्रेक फेल भन्ने बनाइरहेको छौँ डाइरेक्सनमा, दुईजना शिवर भाइ र मेरो डाइरेक्सनमा। अनि पलायन भएको छैनौँ। महोत्सवहरू अनगिन्ती महोत्सवहरूमा दर्शकसँग इन्टरेक्सन गरिरहेछौँ, टेलिभिजनबाट गरिरहेछौँ, एड पत्र पत्रिका यी विभिन्नबाट हामी यो कला क्षेत्रबाट बाहिर गएका छैनौँ। अब फिल्म बनाउने कुरामा चाहिँ अब चाहिँ बेला भयो है। अब हामी उमेरले पनि अब बिस्तारै बिस्तारै हामीलाई घचार्दैछ, 60 वर्षको उमेर भइसक्यो। ए हरि एउटा फिल्म बनाउनु पर्छ। अब फेरि अलिकति छक्का पन्जाबाट पनि अलिकति हामीलाई हौजर आएको होइन, हामीले गर्नुपर्छ, हामीले नगरी कहिले गर्ने, अहिले नगरी कहिले गर्ने, यो टाइपका प्रश्नहरू हामीलाई आफ्नै भित्री मनबाट मस्तिष्कलाई घचघचा भएको कारण ल गरौँ भनेर सोचेपछि एउटा कथा तयार पर्यो। त्यो कथामा पात्रहरू चयन गर्ने कुरा आयो। मैले एकजना साथी मेरो भाइ अनुराग कुँवरको बर्थडेको दिन ए बहिनी म सञ्चारले फिल्म बनाउनु लाग्छ, म सञ्चारले एउटा रोलको लागि अफर गर्यो भनेपछि अघि नै बहिनीले भने नि हुँ पनि भन्नु परेन, ए दाइ हो र होइन होला तिमीलाई ठट्टा गर्छु म, सिधै हक गरिहाल्यो। दिपाकले पनि 2 सेकेन्ड पनि लागेन, अरू पात्रहरू कसैले पनि त्यो किसिमको उनी गरेन भने अब गर्नुपर्छ भनेर अनि त्यसरी अगाडि बढ्यो।
त्यही कारणले गर्दा नि जुन दर्शकहरू हलसम्म जान्छ जस्तो लाग्छ मलाई। धेरै पछि बोलाउनु भएको छ नि त, अब के नयाँपन आयो होला पहिलाको र अहिलेको तुलनामा?
Thank you बहिनी। ओहो यो फेरि हामीले एकदमै राम्रो बनाएको छौँ, भयङ्कर सुपर भनेर गर्ने भइदिए भए नेपालका उद्योगपति विनोद चौधरी, दुगड, यो सबैले फिल्म बनाइहाल्थे नि। यो फिल्म बनाउन यो सबै चिज जुर्नुपर्छ। फिल्म राम्रो बन्यो, हल पाएन भने खत्तम। फिल्म राम्रो बन्यो, द्वन्द्व देशमा चलेर हडताल बन्द भयो भने खत्तम। यो सबै चिजबाट मिल्नुपर्छ एउटा राम्रो असल फिल्म बनाउनलाई। हाम्रो तर्फबाट हाम्रो अनुभव कोसिस गरेको छौँ, धेरै कोसिस गरेको छौँ।